ल हाम्रो बस छुटो, माउन्ट फुजी जाने। अब ट्रेन पाइन्छ कि भनेर यहाँ ट्रेन खोज्दै हिँड्दैछौँ। उता ट्रेन स्टेसन कता छ, मान्छेको ताती छाता ओढेर आज पानी परेको छ। हामी चाहिँ अलिअलि टेन्स मोडमा छौँ बस छुटेकोमा है। सिन्जुकु स्टेसनमा मान्छे छाता मार मार सिन्जुकु स्टेसनमा। हामी यो 921 को ओडावारा ट्रेन कार्स। अब हामी ट्रेन पनि चढ्न लाग्दैछौँ जापानको। अब यो पछि आउने ट्रेन हामीलाई लिएर जान्छ। त्यो 921 को ओडावारा जान्छौँ। थाहा छैन, चिनेको छैन नाम, कहाँ जाने के गर्ने थाहा छैन, सोध्दै खोज्दै कोसिस गर्दैछौँ। यहाँ ठुली क्यामेरा देखेपछि मुसुक ठुली गयो। जापानको टोकियोको ट्रेन स्टेसन हो। ओडावारा जानको लागि ट्रेन चढ्यौँ। यो जापानको टोकियो सिन्जुकु स्टेसनबाट ओडावारा जाँदैछौँ। हाकोनीको रोपवे चढ्नलाई, माउन्ट फुजी हेर्नलाई जान लागेको। ठुलीलाई सन्चो छैन राम्ररी, र पनि अब हामी घुमफिर गर्ने कोसिसमा छौँ। हामी चाहिँ अब यी जापानी बजारहरू गाउँहरू हेर्दै हेर्दै जाँदैछौँ उता ओडावारातिर। ऊ माचिदा पुग्यो, ट्रेन हिँडिरहेको छ। हामी हाडानोतिर आइपुग्यौँ। अब पहाडहरू देख्न थाल्यो बाहिर अलिअलि। यहाँबाट चाहिँ यो हाकोनी स्टेसनबाट अलिअलि पहाडहरू देखिन थालेका छन्, जापानको पहाडहरू। यतापट्टि जङ्गलहरू छन्। यतापट्टि ढुङ्गाहरू यतापट्टि छन् अलिअलि। हामी ओडावाराको नजिक नजिक आइपुग्दैछौँ। अब पहाड, जङ्गल, खोला, नदीको बाटोहरू भएर रेल बगिरहेको छ। घरि खोला देखिन्छन्, घरि पहाडहरू देखिन्छन्, गाउँ बस्तीहरू देखिन्छन्। घाम पनि लाग्यो, उतापट्टि पानी परिरहेको थियो। अब मौसम राम्रो हुँदैछ। अब हामी जाने हाकोनीतिरबाट सायद माउन्ट फुजी देखिन्छ कि भन्ने आशा छ। हेरौँ, यस्तो छ, यात्रीहरू छन्। अब हाम्रो ओडावारा टर्मिनल आउन आँट्यो। यहाँबाट हाकोनी जाने ट्रेन चढ्नुपर्नेछ अर्को। हाकोनीबाट केबल कार चढेर माउन्ट फुजी हेर्नुपर्नेछ। पहाडहरू देखिन थालिसकेका छन् अघि नै बाहिर। सानो सानो उच्चा उच्चा पहाडहरू। हामी रेल चढेर पहाडतिर जाँदैछौँ जापानको टोकियो सिन्जुकुबाट यता हाकोनी माउन्ट फुजीतिर। अब ओडावारा आइपुग्यौँ।
ओडावाराबाट अब हाकोने जाने ट्रेन चढ्नलाई यहाँ आइपुगेका छौँ। अब 7-11 यो ट्रेन चढ्न ओडावाराबाट हाकोने जाँदैछौँ है। ल हाकोनीमा ओर्लिएर हामी जाँदैछौँ। पहाड नेपालकै जस्तो छ भन्दैछ वर्षाले। यहाँ डाँडा काँडा पहाड नाथे हेर्न के आइराख्ने, यहाँ नेपालमा देखेकै त हो नि। पहाडहरू छन्, चिसो छ, जाडो, सबै मान्छेहरू तातो तातो लुगा लाएर हिँडेका छन्। डाँडा काँडा पहाड रमाइलो छ। हामी हाकोनीमा चाइनिज रेस्टुरेन्ट खोज्दै हिँड्दैछौँ। हाकोनी भन्ने ठाउँ छ यो, ऊ पारिपट्टि छ जस्तो छ, त्यहाँ गएर खाउँ न त, तातो तातो पकाउँदै। खानेकुरा खोज्दै हिँडेको, खासै खानेकुरा पाइएन केही पनि है। यसो टक्क मनपर्ने मिठो जापानमा पाउन गाह्रो छ क्या हौ। ऊ त्यहाँ फोटो मोमो हो कि के हो जस्तो छ, के हो यो हेर्नु पर्यो। यो मोमो जस्तै छ हौ ठुली है, सोधौँ है त। राइस डम्पलिङ्स आउँदैछ, आगोमा पोलेको है यो राइस डम्पलिङ ट्राई गर्दैछौँ। यहाँ मान्छे लाइन लागेका छन् राइस डम्पलिङ खान, यहाँ बाटोमा बसेर पनि खाएका खाइछन्। हामी चाहिँ यो जापानको हाकोनीमा छौँ, टोकियोबाट ट्रेन चढेर आएको हो। मिठै छ ढोकामा घोचेको के अरे यो राइस डम्पलिङ खानलाई मान्छे कति ताती लागेछ त्यो त्यहाँ यो हाकोनीमा, जापानको हाकोनी भन्ने ठाउँमा हो यो। जापानमा छौँ। एउटा यस्तो ट्राई गरियो, कुकी अलिकति ट्राई गर्दै गरेको मिठो।
पुरै हामी यहाँ हाङकोनी युमुटो के के भन्ने हो, नाम पनि थाहा छैन। ज्वरो आइराखेको छ र पनि हिँडिराखेको छु म लखर लखर।
हामी हाकोनीमा कफी खान बसेका छौँ। कफी आयो, यहाँ सानो दुध, कफी, चिनी, टक्क आफै बनाएर खाने अहिले। बाटो घुमाउरो भएर होला ट्रेन फर्क्यो फेरि, अर्को अघि आएकै बाटो जस्तो हो कि के हो, फर्क्यो है। के हो रुख बिरुवाहरू के के छन् चिनिँदैन। डाँडा काँडा घरहरू टायल लगाएका जस्ता झिँगाटिका त्यस्तो छन्, कुहिरोले ढाकेको छ। ल गोरा स्टेसन आइपुग्यो। यो रेल चढेर हाकोनी टोजन रेलवे चढेर गोरा स्टेसन, यो अन्तिम स्टेसन जस्तो छ। अब यहाँबाट केबल कार चढेर माउन्ट फुजी हेर्न जानुपर्ने हो, तर आज हिउँ पर्दैछ अलिअलि बाहिर है, खासै कहीँ कतै जाँदा पनि दृश्य राम्रो देखिएला जस्तो छैन। त्यही पनि मान्छेहरू त लाइन लागिरहेछन्, हामी पनि अब लाइन लाग्छौँ, हेरौँ। बाहिर हिउँ पर्दैछ अलिअलि। यो रेलको बाटो सिधा स्ट्रेट हाकोनी ट्रान्सफरको ठाउँहरू छ।
रमाइलो त रमाइलो छ, जाडो छ, चिसो, तर रमाइलो छ। केबल कार चढ्नलाई यहाँ यो टिकट सिकट लिएर कतै हिउँ पर्दैछ यस्तो। जापानको टोकियो सिन्जुकुबाट ओडावारा हुँदै हाकोनी आएर, हाकोनीबाट गोरा भन्ने ठाउँमा आएर यो गोराबाट केबल कार चढेर माउन्ट फुजी हेर्न जान भनेर आएको।
स्नोइङ।
कस्तो धेरै हिउँ पर्न थाल्यो, हो त्यस्तो हिउँ पर्न थाल्यो। त्यसो हुनाले अब माउन्ट फुजी त देखिएला जस्तो छैन, तर पनि केबल कार चाहिँ हामी पक्कै चढ्नेछौँ। यत्रा धेरै मान्छे कहाँदेखि आएर घुम्न आएका जापान माउन्ट फुजीको दर्शन गर्न। हेरौँ के के देखिन्छ।
Cable car is bound for Sounzan. Please be aware that the cable car may stop suddenly to prevent an accident.
ल अब हामी ट्रेन आउने अन्तिम स्टेसनमा आइपुग्यौँ। अब रोपवे चढ्नलाई यो ट्रेन यहाँसम्म मात्रै हो। अब हाकोनी रोपवे चढ्न जाँदैछ। लाइन छ पुरै।
कति धेरै भिड। कहाँ आइपुग्यो बाबा हामी?
हाकोनी रोपवे चढ्ने ठाउँमा आइपुग्यो।
अब यहाँ केबल कार चढिँदैछ।
यो जापानको चाहिँ टोकियो सिन्जुकुबाट ओडावारा हुँदै हाकोनी आइपुगेर अब अझै माथि हाकोनी रोपवे चढ्ने ठाउँ, रेलमा चढेर पहाडै
यो यही केबल कारमा हामी चढेर माथि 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 जान्छौँ है अब। तर के अरे फुजुकी माउन्टेन होइन, के माउन्टेन?
माउन्ट फुजी
माउन्ट फुजुकी रे।
तल पनि राम्रो देखिन्छ।
केबल कार चढ्दै हामी चाहिँ कहाँ हिँड्यो?
माउन्ट फुजी हेर्न हिँडेको, खै फुजी त यस्तै बादलले सबै फुसफुसे बादलले
देखिनेवाला छैन, फुजी फुस्छ होला जस्तो छ। के जस्तो छ।
हिउँ पर्दै थियो अहिले एकछिन।
त्यही त भिडियो पो भएछ। के हेर्ने हिँडेको रे हामी?
माउन्ट फुजी हेर्न हिँडेको,
फुजी फुस्सै भयो जस्तो छ सबै कुहिरोले।
अब कुहिरोले ढाकेको
ल हेर्नु यहाँ कुहिरो, ए पुरै कुहिरो यस्तो छ, केही त देखिँदैन।
बादल कुहिरो लुकियो, बादलभित्रै लुकियो। हिउँ पर्दैछ हेर अलिअलि।
ल केही देखिएन वेदरले। फुजी फुस्सा। बिहान 6:30 बजे उठेर हामी रोड टुरिस्ट बस छुटेर हामी यो ट्रेनमा चढेर यो फुजी हेर्न आएको होइन,
अहिले केबल कारमा छौँ।
केबल कारमा छौँ। तर फुजी के भयो? फुस्सा भयो। केले भन्नु न। ल हेर्नु, यहाँ हेर्नु, यस्तो यस्तो पनि के देखिँदैन। ल हेर्नु, बाहिर त स्नोइङ आउट। लु पुरै स्नो पर्दैछ। ल है फुजी देखेला जस्तो छैन, पुरै स्नो पर्दैछ।
हिउँ पर्दैछ है, पुरै बादलले ढाकेको छ। माथि यो हाकोनी डाँडामा माथि जापानको हाकोनीमा यस्तो छ है अहिले।
त्यो बादलभित्र छौँ, बादलको घुम्टोले इलाम बजार होइन फुजी बजार छोपिँदा म के भन्नु होला हजुर, केही देखिँदैन हजुर। यस्तो पनि हुन्छ जिन्दगी। जापान रक्स भयो। बाहिर हिउँ पर्दैछ। हामी फुजी माउन्टेन हेर्न हिँडेको, फुजी फुस्सा होला जस्तो छ। त्यहाँ बुढो बुढी के म पनि छु, यस्तो दुःख गरेर आइयो, तर के खै के भयो।
हिउँ पर्दैछ बाहिर है। हामी माथि डाँडामा कता आइपुग्यौँ। कान बन्द हुन थालिसक्यो। हिउँ परेको परै छ। यो केबल कारभित्र अर्को जाँदैछ केबल कार उता पर डाँडामा कता कता के के छ। यस्तो छ है जापान भ्रमण चाहिँ। ल, हामी माउन्ट फुजी हेर्न आएको। यहाँ हिउँ पर्दैछ यसरी, यस्तो हिउँ पर्दैछ। माउन्ट फुजी यहाँ बादलमा लुकेको छ कतै। लु छातामा पसौँ, छातामा पसौँ। ए यहाँ फुसफुस हिउँ परिरहेछ। यी सबै सेतो भइसक्यो। यहाँ कता छ त माउन्ट फुजी? खै?
खोइ कता कता।
ओ Mount Fuji.
Where are you?
Where are you? Where are you looking? We are looking for you. यस्तै छ है माउन्ट फुजी हेर्न आउँदाखेरिको स्थिति। यहाँ कालो ज्याकेटमा सेतो हिउँ आइसक्यो।
ल, हामी चाहिँ माउन्ट फुजी हेर्न आएको। माउन्ट फुजी चाहिँ सबै स्नो र कुहिरोले ढाकेको छ। पर पर पनि मान्छे हिँडिराख्नु भएको छ। यहाँ स्नो परेर बुढो
अर्थ भ्याली ओवाकुदानीमा छौँ।
स्नोइङ होइन, म पनि छु यहाँ। रमाइलो भइरहेछ।
ओवाकुदानी।
फुजी चाहिँ फुस्सै भयो स्नोले।
खुल्दैछ अब, देखिन्छ होला एकछिन।
ए देख्यो।
हेर न, के किन आँटेको माउन्ट फुजी। फुजी राम्रो नदेखिए पनि सुवेनियर सपमा मान्छेको भिड छ।
強羅公園ご利用のお客様は進行方向右側にお降りください。Passengers for Gora Park, please exit. We will soon be arriving at Chokoku no Mori OH56. When disembarking, please find a gap between the platform and the train. に位置し、世界中の著名人も多く訪れる歴史ある温泉場です。The town that has come into view below to your left is Miyanoshita Hot Spring Resort. Miyanoshita Hot Spring Resort.
मान्छे त हेर्नु दामी।
It's the same thing as like all the other luxury items, like jewelry and stuff like that.
ल जाउँ।
So I got people in my office are like,
Let's say.